अहिले जुन यो बस्ती हटाउने सुकुम्बासीको मुद्दा निकै लामो चलिरहेछ, विभिन्न ठाउँमा आन्दोलनहरू विरोध प्रदर्शनहरू पनि भइरहेछ र वास्तवमा पुराना दलले लामो समयदेखि आश्वासन देखाएर चाहिँ व्यवस्थित गरेनन्, धनी पूर्जा दिएनन्, स्थायी बसोबासको व्यवस्था गरेनन् भनेर चाहिँ जनताले आक्रोश पोखेर चाहिँ परिवर्तन चाहेका हुन्, सुशासनको लागि चाँडै पाइन्छ भनेर। र त्यतिखेर मत माग्दा पनि डोजर आए पनि छाती थाप्छु भनेर चाहिँ आदरणीय हाम्रा चाहिँ माननीयज्यूहरूले चाहिँ अहिले वर्तमान माननीयज्यूहरूले बोलेका कुराहरू छन्। यो एउटा पाटो भयो र हामीले एउटा बुझ्नुपर्ने सुकुम्बासी भने के हो त भने तत्कालीन अवस्थामा जुन यो राणा शासनकै पालामा हो होइन, त्यो टाइममा चाहिँ पूर्व कोशीमा चाहिँ त्यतिखेर चाहिँ जग्गाको लागत कर तिर्न पनि नसकेर चाहिँ त्यतिखेरका चाहिँ कतिपय मानिसहरू चाहिँ आफन्तकोमा काम गर्न सिक्किम भुटानतिर जाने गर्थे कर तिर्न। त्यतिखेर लगत राख्दाखेरि सिकुम भनेर लगत राखिएको पाइन्छ होइन। यसमा आदरणीय प्रोफेसर डम्बर चेम्जोङले पनि यसलाई राम्ररी व्याख्या गर्नुभएको छ, त्यो बारेमा अध्ययन गर्नुहोला। सिकुम भनेर लेखियो होइन, ती यहाँ जग्गा भएका तर चाहिँ जग्गाको कर तिर्न नसकेर चाहिँ श्रम गर्नलाई सिक्किम भुटानतिर गएकाहरू पछि गएर सिकुमबासी र सुकुम्बासी भएको कुराहरू त्यो डम्बर चेम्जोङज्यूले पनि उल्लेख गर्नुभएको छ। र अब म फर्केर आउँदा के हो भने काठमाडौँको जुन बसोबास छ, 50-60वटा नदी किनारमा बसोबास छ, अहिले क्रमिक रूपमा हटाइँदैछ। ती पनि कस्तो भने दुईवटा शब्द छ क्या यसको पनि, स्क्वाटर भन्छ, स्क्वाटर र ल्यान्डलेस, जग्गा जमिनै नभएका र जग्गा जमिन भए पनि सहरमा आएर बसोबास गरेका, रोजगारीका अवसरहरू नभएर, आम्दानीहरू नभएर बालबच्चाहरू पढाउने र उचित रोजगारी सहरी बजारमा रोजगारले गर्दा त्यतिखेर तत्कालीन अवस्थामा त्यो सुकुम्बासी वरिपरि बस्नुभन्दा अगाडि चाहिँ सस्तो भाडा पाएको कुना काप्चा चिसो छिडीमा तीहरू बसे होइन। परिवार बढ्दै गए, बढ्दै गएपछि विकास हुँदै गएपछि जनसङ्ख्या बढ्दै गएपछि त्यो चिसो छिडीका पनि ती घर साहुहरूले चाहिँ सटरहरू बनाए, रेस्टुरेन्ट खोले, विभिन्न खुल्दै जाँदाखेरि आम्दानी जति पनि आम्दानी गरिन्थ्यो त्यो श्रम गरेर त्यसले चाहिँ घर भाडा फ्लाइट लिएर अथवा कोठा लिएर तिर्न नसक्ने हुँदा ती बिस्तारै बिस्तारै नदी किनारामा झुपडी बनाएर बस्दै गए। र त्यो चाहिँ के हो भने सहरी क्षेत्रमा आएका सस्तो श्रम, सहरलाई चाहिँ चलायमान बनाउने सस्तो श्रम पनि हो। र त्यहाँ के छ भने केटाकेटी बुढाबुढी सब परिवार कुनै न कुनै रूपमा काम गरेर दुई पैसा भए पनि आम्दानी गर्ने यो जनसङ्ख्या, कहीँ घरमा भाडा माझेर केही गरेर त्यहाँ स्कुल खुले होइन, बिजुली बत्ती आए, खानेपानी आए, विभिन्न आए, 30औँ वर्षसम्म आश्वासन देखाइए होइन। अहिलेको सरकारले पनि चुनावी ताका त्यो देखाएको हो। र अहिले अनि अर्को कुरो ल्यान्डलेस भनेको जग्गा जमिनै नभएका, कहीँ पनि नभएका वास्तविक सुकुम्बासी, त्योबाट आएको जग्गा जमिन नभएका। र त्यहाँ अहिले त्यो नदी किनारामा पक्की घरहरू बने, तिनीहरूले भोलि कमाउँदै कमाउँदै बिस्तारै गरेर चाहिँ अर्को ठाउँमा घर बनाएर त्यहाँ भाडामा लगाए। तर त्यहाँ भाडामा बस्ने पनि न्यून आय भएका ती मजदुरहरू नै भाडामा बस्ने हो, हाई प्रोफाइलका मान्छेहरू त्यो सुकुम्बासीमा बस्दैनथे होइन। त्यो एउटा महत्त्वपूर्ण प्रश्न रह्यो। अर्को कुरा के रह्यो भने अब यो सुकुम्बासी अब अहिले नि प्रति जग्गाहरूको कुरा आयो, तिन तह छ। एउटा सरकारको स्वामित्वमा रहेका गुठी संस्थानहरूदेखि लिएर सरकारी स्वामित्वमा रहेका जग्गाहरू मिचेर बनाएका व्यक्तिगत संरचनाको कुरा भयो, सिधासिधी सरकारको नाममै धनी पूर्जा भएका, सरकारको नाममा भएका होइन। अर्को एउटा ऐलानी प्रति जग्गा लामो समयदेखि फडानी गरेर चाहिँ भोग चलन लामो 50 60 70 वर्षदेखि भोग चलन आएर बनाइरहेका, कतिपय आयोग आउँदाखेरि दर्तासम्म भएका र विभिन्न समयमा चाहिँ दर्तामा जनताले कर तिरेका त्यस्ता जग्गा जमिन घर छन्। त्यो एउटा भिन्दै प्रकृतिको, सबैलाई एकै ठाउँ राखेर भन्न मिल्दैन। त्यसैले गर्दा अब यो एउटा हल्ला के चलेको छ भने सबै सारा संसार उठाउँछ, तर के छ भने हिजो मापदण्ड विपरीत नदी किनारा, अहिले नदीहरू कस्तो भएको छ भने पैनी जस्तो भइरहेछन् होइन। नदी किनारा मिचिएका, बाढी आउँदा जोखिमयुक्त क्षेत्रहरू हुन्छन्, त्यो बाढी आएपछि सरकारले गरेनन् भनेर एकतिर दोष पाइन्छ होइन। अर्कोतिर चाहिँ अब त्यो नदी किनारा त्यो उसमा मिचेर बसेपछि नदीले आफ्नो बाह क्षेत्र भेट्दैन क्या, आफूले प्राकृतिक रूपमा नभेट्ने हो, त्यो एउटा पाटो भयो। अर्को सरकारी जमिनको कुरो, ऐलानी प्रतिको जग्गा कुरा र अर्को एउटा ऐलानी बगर डगर ऐलानी हो, त्यो कसैको स्वामित्वमा नरह्यो, नभए त्यो सरकारको हुन्छ। यी प्रकृतिका यी कुराहरू छन्। अर्को अध्यादेशका कुराहरूको बारेमा म अर्कोचोटि ल्याउँछु, किनभने यो देशलाई समृद्ध बनाउँछु, सुशासन गर्छु, परिवर्तन गर्छु भन्ने पनि धेरै बाधा अवरोध कानुनका कुराहरू पनि छन्। त्यसलाई चाहिँ वैधानिक तरिकाले जाँदाखेरि राष्ट्रिय सभा, प्रतिनिधि सभा, राष्ट्रपति हुँदै प्रक्रिया लामो हुने हुनाले र छिटै क्विक डेलिभरी दिन अप्ठ्यारो हुनाले कतिपय कुराहरू सरकारले अध्यादेश ल्याएर क्विक डेलिभरी र सुशासन गर्छु भनेर अगाडि बढाएको हुन्छ। र अहिलेसम्मको वस्तुगत अवस्था हेर्दा धेरै विरोधको कुराहरू पनि आइरहेछन् र मलाई सहज पर्दाखेरि ठिक भगवान् असहज पर्ने बित्तिकै विरोध भन्ने जस्तो पनि देखिएको छ होइन। तर एउटा कुरो चाहिँ के हो भने हिजो चुनावमा भोट माग्दै गर्दाखेरि डोजर आए पनि मेरो छाती अगाडि मलाई उ गर्नुपर्छ भनेर चाहिँ अहिलेका माननीयहरूले भनेका कुराहरू त्यसले चाहिँ असर दोहोरो कुरा चाहिँ गर्नु हुँदैन। तर अब व्यवस्थित तरिकाले बसोबास गराउनको लागि पनि अब 40औं लाख जनसङ्ख्या, त्यस्तो धेरै जनसङ्ख्या भयो भने चाहिँ देशमा आर्थिक अवस्था ऋण लिएकोले लिएकोले गर्ने अवस्था छ। देशमा चाहिँ धेरै बजेट नभएको होइन, यस्ता खालका बजेटहरू नभएको, व्यापार घाटा भइरहेको देश होइन, निर्यातहरू छैन, आयात मात्रै धेरै भइरहेछ। तेलको भाउ बढेर किसानहरूमा यो उत्पादनमूलक क्षेत्रमा पनि धेरै असर परिरहेको अवस्थामा एकैचोटि यिनलाई व्यवस्था गर्न बजेट अभाव हुनाले बिस्तारै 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 देशलाई समृद्ध बनाउँदै, आर्थिक रूपमा बनाउँदै र त्यो सहर बजारलाई चलायमान भएका जनसङ्ख्याको कुरो चाहिँ ठाउँ सार्ने बास व्यवस्थापनको कुरा मात्रै होइन क्या, उनीहरूले रोजगारीका अवसरहरूको कुरा पनि, जहाँ मान्छेले रोजगारी भेट्छ होइन, जहाँ आफू चलायमान हुन्छ, टेम्पो चलाएर भाँडा माझेर रेस्टुरेन्टमा काम गरेर विभिन्न कुराहरू गरेर भेट्छ, त्यो ठाउँमा बसोबास गरेर सँगसँगै बसोबासको व्यवस्थापन सँगसँगै रोजगारीका अवसर पनि हो। र त्यसरी बस्ने व्यक्तित्वहरू, सहरीमा बस्ने व्यक्तित्वहरूको चाहिँ गाउँमा घर पनि हुनसक्छ, अलिअलि जग्गा जमिन पनि हुनसक्छ, तर त्यसैले मात्रै जीविकोपार्जन नचल्छ। अहिलेको स्थितिमा हेर्ने भने पनि कतिपय प्रत्येक घरमा कुनै न कुनै एक कट्ठा दुई कट्ठा ओइलानी लामो समय 30 वर्षदेखि फर्म भरेर बसेका छन् होइन, फर्म भरेर बसेका छन्, धनी पूर्जा पाएको छैन। कतिपय धनी पूर्जा पाएको पनि मापदण्ड मिच्यो भनेर भत्काएको छ। त्यसैले अहिले तोडफोड गरेर भत्काउने एकदम जोखिमयुक्त क्षेत्रको बाहेक अन्य कुरामा प्राधिकरण बनाएर जाने भन्ने कुरा आएको छ। यसमा जनताले पनि सत्य तथ्य छान दिनुपर्छ र कतिपय अवस्थामा चाहिँ लामो त्यही ओइलानी जग्गा पनि लगत भएका किनेर दुःख गरेर देश विदेशमा गएर जोडेर दुःख गरेर घर बनाएर दुई चार पैसा आम्दानी छ। तपाईँ गाउँमा आउनुहोस्, दुई चार बिघा जग्गा भयो भने पनि आम्दानी गर्ने स्रोत नभएर दसौँ बिसौँ वर्ष विदेशमा दुःख गरेर कमाएर बनाएका घरहरू त्यस्ताहरू छन् र समाजलाई काहीँ असर नपर्ने। अब के चाहिँ भने माननीय हर्क साम्पाङजीले भन्नुभयो जस्तो जहाँ ओइलानी जग्गा चाहिँ विभिन्न आयोगमा दर्ता भएछन् ती जग्गाहरूलाई चाहिँ जग्गाको सरकारी मूल्याङ्कन गरेर चाहिँ तुरुन्त धनी पूर्जा दिँदै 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 जानुपर्छ, जोखिमयुक्त क्षेत्रमा उठाएर अन्यत्र व्यवस्थापन गर्नुपर्छ भनेको छ। म अहिले अर्को भागमा चाहिँ तपाईँलाई यो वास्तविक यो चाहिँ अध्यादेशका बारेमा पनि जानकारी दिन्छु। यो जनचेतनालाई सकारात्मक सोचको विकास हो। धन्यवाद।